सूचनाको आधार न्युज नेपालको समाचार।
संविधान सभा निर्वाचन मार्फत नेकपा माओवादी सबैभन्दा ठूलो पार्टी र आगामी सरकारको नेतृत्व गर्ने पार्टी बन्न सफल भएपछि माओवादी अध्यक्ष प्रचण्डलाई विभिन्न क्षेत्रका प्रतिनिधिहरूले तीव्र रूपमा भेट गर्न थालेका छन्। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आज माओवादी अध्यक्ष प्रचण्डलाई उहाँकै निवास नयांबजारमा भेट गर्यो। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष दिनेश भण्डारीले नयाँ नेपाल निर्माण गर्ने क्रममा आफ्ना समस्याको पनि सम्बोधन गर्नुपर्ने आफूहरूले माग राखेको बताउनुभयो।
नयाँ नेपाल निर्माणसँगै यातायात क्षेत्रलाई पनि जोडेर त्यो क्षेत्रमा नयाँ नेपाल बनाउने सिलसिलामा यातायातका सुधारका कार्यक्रम, यातायातका अत्यावश्यक कुराहरू लगायत ध्यान आकर्षण गरायौँ र उहाँहरूले पनि तपाईँहरू ७ दिनभित्रमा लेखेर ल्याउनुहोस् र तपाईँहरूको यो कुरा वाक्यमा सबभन्दा जरुरी यातायात क्षेत्रलाई हामी भोलिको कार्यक्रममा राख्छौँ भन्ने कुराहरू भयो र समग्र रूपमा महासङ्घले यो क्षेत्रलाई पनि समेट्नु पर्यो भन्ने अनुरोध गर्यो।
आफ्ना मागहरूका सम्बन्धमा प्रचण्ड सकारात्मक देखिनु भएको र ७ दिनभित्र यातायात व्यवसायीका समस्या आफू समक्ष प्रस्तुत गर्न आग्रह गर्नुभएको जानकारी समेत अध्यक्ष भण्डारीले गराउनुभयो। यसअघि आजै अध्यक्ष प्रचण्डले नेपालका लागि भारतीय राजदूत शिवशंकर मुखर्जीलाई समेत भेट गरिसक्नु भएको थियो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।